भ्याक्सिन हो।
र नमस्कार दर्शकवृन्द, यो एग्रो चिरन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीहरूलाई स्वागत छ। र आज हाम्रो यहाँ घर आँगनमा खुरेतको भ्याक्सिन लगाउनको लागि हाम्रो यहाँ सर आउनुभएको छ र सरको परिचय।
हजुर नमस्कार, मेरो नाम मणिप्रसाद लुइटेल, मेरो घर चाहिँ स्याङ्जा वालिङ।
हजुर।
अहिले चाहिँ आधिखोला गाउँपालिकाबाट
हजुर।
भ्याक्सिनेटरको रूपमा खटिएर अब तपाईँहरूको वडा नम्बर 1 मा प्रत्येक घर घरमा भ्याक्सिन लगाउँदै आइरहेको छु।
र त्यो चाहिँ यसमा ठोक्किनु होला है। यो भ्याक्सिनको विषयमा जानकारी दिनु न, यसले के काम गर्छ, कसरी?
यो हामीले यो गाई भैँसीलाई खुरेत रोगको र अनि तपाईँको बाख्रालाई पिपिआर रोग भन्ने विरुद्ध चाहिँ भ्याक्सिन लिएर आएका छौँ। अनि तपाईँले यो गाउँघरमा अहिले बढी खरेत रोगले चाहिँ गाई भैँसी मरेको हुँदाखेरि त्यसको विरुद्धमा होइन, ल भयो भयो भयो
हल्का। ल है, अहिले मार्न आउँछ कि भइसक्यो, त्यति हो। ल हुन्छ, हामीले लगाइयो है, लगाइहाल्यो।
हजुर। त्यस कारणले त्यसको लागि हामी गाउँ गाउँ घर घरै हिँडेर तपाईँहरूलाई सेवा दिइरहेका छौँ। यो चाहिँ तपाईँहरू
यो चाहिँ खास किन लाग्छ यो खुरेत?
यो यस्तो छ, खुरेत रोग भनेको तपाईँहरू यो गाई भैँसीको खुरहरूमा तपाईँको घाउबाट आउनु, मुख खटिराहरूमा, मुखमा खटिराहरू आउने रोग हो।
हजुर। ए
यसले गर्दाखेरि कृषकलाई एकदम क्षति पुग्ने हुँदा पुर्याएको हुँदाखेरि यसको कार्यक्रम चाहिँ तपाईँहरूको गाउँपालिकाले ल्याएर अनि हामी सबै वडा नम्बर 1 मा सबै घर घर प्रत्येक घर घर डुलेर यसरी सबैलाई भ्याक्सिन लगायो।
पुर्याएको हुन्छ। खास यसको मूल्यमा किन्ने भने यसलाई कति पर्छ यो खोपलाई?
होइन यस्तो छ, त्यसको मूल्य नै भन्ने
होइन कि हामीले अब यो चाहिँ छुट्टै लायो र हजुरहरू आइदिनु भयो अहिले त।
कुरा त्यस्तो भयो भने हामीले लगभग भैँसीको 70-75 रुपियाँ पर व्यक्ति त्यस्तो लिने त्यस्तो कहीँ होला। तर यो चाहिँ आँधिखोला गाउँपालिकाले यो फ्री सेवा कृषि मार्फत यो खास कार्यक्रम चाहिँ तपाईँको यो विज्ञ केन्द्र, स्याङ्जा विज्ञ केन्द्र यो उसको केन्द्रबाटै आएको हो।
कृषि मार्फत गरे हो। र यो पशुहरूलाई कुन कुन खोपहरू लगाउनु पर्छ यसो अब हजुरले थाहा हुन्छ नि त हजुरलाई त।
यस्तो छ, यो गाई भैँसीमा तपाईँको भ्यागुते चरचरे भन्ने रोगको र अनि त्यसपछि हामी पछिल्लो चरणमा फेरि भ्यागुते र चरचरे कम्बाइन मिक्स भएको चाहिँ भ्याक्सिन लिएर आउँदैछौँ यसको 10-15 दिन पछाडि।
ए
अहिले चाहिँ खुरेत र पिपिआर, बाख्रालाई पिपिआर र गाई भैँसीलाई खुरेतको लिएर आउँदैछौँ।
यो ढाँडेखोर भन्ने कस्तो हो?
ढाँडेखोर भन्ने चाहिँ यसको लागि चाहिँ थोरै
त्यो अलि अलग हो।
त्यो अलि अर्को पर्छ। यसलाई हामीले यो झारखोर भन्ने जस्तो कुरा गरिन्छ नि गाउँले भाषामा, त्यस्तै मध्येको। त्यस कारणले यसले चाहिँ धेरै क्षति पुर्याएको हुँदाखेरि
यो चाहिँ आँधिखोला यो पञ्चमूलमा कति जति भैँसीलाई लगाउनु भयो होला अनुमान?
यस्तो छ। अहिले हामीले लगभग 500-600 जति लगाइसकिया, तर 400-500 अझै बाँकी छन्। यतापट्टि हाम्रा अझ 2-3वटा टोलहरू बाँकी छन्।
र कतिजना हुनुहुन्छ नि सर्भिसमा?
हामी दुईजना छौँ, एउटा भाइ चाहिँ यता मास्तिर गएको छ, अनि म चाहिँ यता अलिक तलपट्टि भएर चाहिँ
हजुर। यसमा त्यो हजुर लागेको कति भयो?
यस्तो छ। मैले यो पढाइ चाहिँ हाम्रो यहीँ वालिङ स्याङ्जामा पाइने हायर एजुकेसनमा लिएको पेट 18 महिना तालिम त्यसैको पास गरियो।
हजुर
अनि त्यसपछि त्यही सिलसिलामा हामीले स्याङ्जामा 2-3 महिना गरियो पुतली बजार नगरपालिकामा।
हजुर।
अनि त्यसपछि अहिले आँधीखोलामा आइयो हामी।
एउटा यो सानो यो चाहिँ भ्याक्सिनको विषयमा जानकारी दिनु न, र यो भाँडोमा लिएर हिँड्नु भएको छ होइन, खास यसो त्यो चाहिँ यसमा लिएर किन हिँड्नुपर्छ यस्तोमा, खास के हुन्छ?
हजुर हजुर हजुर। यस्तो यो भाँडोमा कस्तो भन्दा यो चिसोमा यसमा कुल हुनुपर्ने हुन्छ।
ए
यो टुल बक्समा, कुल बक्स तपाईँकोमा यो होइन, यसमा खोल्नभन्दा पनि ठिकै छ।
यसो खोल्न मिल्दैन यसो?
यो यस्तो छ, यो घाममा अलिकति खोल्नु पनि नहुने हुन्छ, ठिक छ।
ए फास्ट खोल्ने फास्ट राख्ने हो।
यसलाई केही भएन, मिल्छ जस्तो
त्यहाँभित्र यसो देखाउन मिल्दैन? एक सेकेन्ड के यसो 4 सेकेन्ड हेरौँ न।
होइन, त्यो ठिक छ। यसो भयो, यसलाई अहिले उ नगरौँ, ठिक छ।
होइन यो भित्र यसरी हेर्न मिल्दैन एकपटक यसो यसो खोलेर?
होइन होइन ठिक छ। अहिले यो यस्तो छ कि यो घाम डाइरेक्ट परेको छ, तपाईँको घाममा खोल्न र यो धेरै बेर घाममा राख्न पनि हुँदैन, यो चिसोको राख्नु हुँदाखेरि।
ए राख्न हुँदैन, ठिक छ ठिक छ, त्यसको लागि केही भएन।
ल सर, हुन्छ सर, धन्यवाद सर।
र हुन्छ, हजुरले यो चाहिँ जानकारी दिनुभयो हाम्रो घर आँगनमा आएर, र यो चाहिँ एग्रो चिरन युट्युब च्यानल धेरैले हेर्नुहुन्छ र उहाँहरूले पनि तपाईँलाई चाहिँ अब यो ज्ञान पाउनुभयो होइन, र यसको लागि हामी सबैबाट धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर सर, हजुर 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 हुन्छ सर।
हस् है त सर, ल।